एमबी हाल्यो, सकिहाल्ने एमबी हाल्यो, त्यही भएर पनि।
वाइफ पहले से ही थी, वाईफाई आ गई, अब खुशियां आने वाली है।
कुछ दिन में।
इससे ज्यादा क्या चाहिए एक मर्द को? नहीं है तो लाइफ में सिर्फ ये। नमस्ते, नमस्ते ढोक दिया।
हाम्रो वाइफाई छ, चल्न थालिसक्यो, चल्न थालिसक्यो। अनि हामीले चाहिँ एकछिन चलाइवरी बसेको छौँ। राम राम।
वाइफाई हो, वाइफाई यो त के हो र यस्तो भनेर।
यो के हो र, कति हजार हो? हेलो एभ्रिवान, welcome छ तपाईँहरूलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ गाइज हालखबर, तपाईँहरू सन्चै हुनुहुन्छ होला? हामी पनि एकदम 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 ठिक छौँ। अनि हामी चाहिँ बसिरहेको छौँ साथीहरू, घाम लागेको छ, देख्न सक्नुहुन्छ। अनि यता हाम्रो दिविसा म्याम छौँ, दिविसा आयो भनौँ। हामी चाहिँ के खाँदै थियौँ भन्नुहुन्छ भने देख्न सक्नुहुन्छ, हामी चाहिँ पिँडालु उसिनेको थियौँ। त्यो मिठो खालको हो क्या, कोक्याउनेवाला होइन, मिठो खालको पिँडालु हो। अनि यही खाँदै थियौँ। अनि सो साथीहरू, हामी चाहिँ आज बिहानै खानासाना बनाएर खाएर काम गरिवरी बसेको, दाउरा ल्याएर। अनि देख्न सक्नुहुन्छ
हाम्रो दराज नि पछाडि पनि देखाउनुपर्छ।
मेरो हात यस्तो भयो किनकि आज म लडेँ। फेरि यो लड्ने अनि आफूलाई के चोटपटक लाग्यो भने त हामीले देखाइहाल्छ नि। तिम्रो पनि भए
यहाँ
उता देखिरह। सो हाम्रो उयो चाहिँ बोडी हो है साथीहरू, यो बोडी हो। अनि त्यो चाहिँ सुकाउने भनेर राखेको।
दुईचोटि लड्को दुवै ठाउँमा घाम।
घाम हुस्यो लागेर साथीहरू, बिहानदेखिको हुस्यो लागेर अहिले भर्खर घाम लागेको छ। अनि हामी चाहिँ आगो नै बसेको छौँ क्या।
यहाँ त छ।
रुगा लागेर मलाई त झन् हाच्छिउँ आएर खोकी लागिरहेको छ। अनि हात चाहिँ एकदम दुखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ पनि घाउ भएको मेरो है, यहाँ पनि घोच्यो, यहाँ चाहिँ ब्ल्याङ्गै पछाडि नि त म फेरि झर्दा झर्दै ओह्रालोमा। अनि सो साथीहरू, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि यहाँ देख्न सक्नुहुन्छ हाम्रो पिँडालु उसिनेको, मिठो हुन्छ नि त, मिठो लाग्छ खाजामा खानलाई। स्पेसली के को भिडियो भन्नुहुन्छ भने हाम्रो चाहिँ फाइनली हाम्रो घरमा वाइफाई आइसक्यो। अनि आज हामीले वाइफाई राखेको छौँ नि त, अनि त्यसकै भिडियो बनाउँदैछु म। नभए कति धेरै गाह्रो हुन्थ्यो नि त, डाटा चलाउनु पर्ने, उहाँ पुग्नु पर्ने, कस्तो गाह्रो हुन्थ्यो। सो सुरुदेखि नै देखाउँछु म।
यो ढिकाउँछ क्या मल्टिप्लग तिन चारवटा यहाँ लगाउनु, यो पनि लगाउनु, यो बोर्ड तल राख्नु, त्यहाँ चार्ज लगाएर।
योभन्दा सानो पनि हुन्छ नि हल्का।
त्यो त पकेट ऊ हुन्छ नि होइन,
पकेट होइन क्या, घरमै राख्ने हल्का सानो।
त्यो ठुलो होला रहेछ। अनुहार चम्केको हेर न, राम राम।
वाइफाई हो, वाइफाई यो त के हो र यस्तो भनेर।
यो के हो र, कति हजार हो? कति पनि होइन साथीहरू, मात्र बास्ना खै।
हुँदैन कुरा छोड्नु न। बास्ना आउँदो रहेछ त।
यो पैसाको बास्ना हो,
त्यस्तो होइन। हाम्रो घरमा पनि वाइफाई आउँदैछ गाइज।
यो मिठो बास्ना होइन त, बास्ना
फाइनली वाइफाई जोडियो तपाईँहरूको साथ सपोर्टले।
हो। सबैभन्दा धन्यवाद तपाईँहरूलाई, किनकि हामीले यो खासमा हाम्रो भिडियो हाल्ने गाह्रो भएर वाइफाई राखेको। अनि हार्मोन चाहिँ खाँदै हुनुहुन्छ भिडियो।
अब चाहिँ रेगुलर आउनु भन्नु भिडियो।
अब चाहिँ हाम्रो दिपिसा म्यामले पनि बनाउँछिन्, ऊ पनि खुसी भएछिन्।
भनेपछि त यहीँ राखिदिनु दाइ, त्यहीँ राखिदिनु। त्यो मल्टिप्लग हामी त्यहीँ गर्छौँ अनि पछि उ गर्छौँ। बाहिरै राख्नु भन्नुहुन्छ
बाहिर राखौँ न, कोही मान्छे आउँदा नि हेर्छ, हो यो घरमा पनि वाइफाई रहेछ भनेर देखिने पाराले टक्कै यहाँ राखेर।
त्यस्तो होइन कि, तर चल्नु चाहिँ पऱ्यो नि त, चल्न त चल्छ होला नि त।
कतिवटा मोबाइलसम्म चल्छ?
चल्छ 8-10 वटा।
जति चलाए पनि चल्दो रहेछ, आफ्नो घरको मान्छेले चलिहाल्छ।
8-10वटा चल्छ।
बढी नै चल्नुहुन्छ त्यो।
यो टाढा थियो, उता घरसम्म पनि चल्छ दाइ।
छवटा त घरमा छ। 20 वटा पनि चलाएपछि 20 वटा पनि चल्छ, 25 वटा तर स्लो हुन्छ क्या,
चल्छ, तर त्यो स्पिडको कुरा स्लो हुन्छ।
स्लोले त्यो डाटामा त्यो उयो नचलेको जस्तो।
दस वटा जतिखेर पनि धान्छ।
हामी चाहिँ टक्कै उयो राखौँ न, मान्छेहरू आउँदा नि ओहो हेम ठटालको घरमा पनि वाइफाई रहेछ भनेर। यो चाहिँ हाम्रो गाउँमा फर्स्ट हाम्रै घरमा राख्दैछौँ, अहिलेसम्म कसैको घरमा पनि छैन नि त।
यहीँ राख्ने
अनि उता साइड के त साइडमा
साँच्ची खोल्दै तिनीहरू सिम
देख्न सक्नुहुन्छ साथीहरू, हाम्रो यहाँ
वाइफाई।
ऊ हुँदैछ, 3टा बत्ती बलिरहेछ। यो 10 मिनटपछि चाहिँ फुरुरु मोबाइलमा चल्छ।
बेइज्जत।
अनि थाहा छैन नि त अहिलेसम्म, अनि अब एकचोटि राखेपछि पो थाहा हुन्छ त। अनि बेइज्जत भन्नुहुन्छ। फाइनली सबैले भन्दै हुनुहुन्थ्यो वाइफाई राख्नु, वाइफाई राख्नु सजिलो हुन्छ भनेर। अब चाहिँ हामीलाई एकदम सजिलो हुनेछ। अब रेगुलर भिडियो आउनेछ, यही वाइफाईकै मात्रै भयो भने तपाईँहरूलाई देखाउँछु म।
हेर्नुहोस् गाइस, हाम्रो वाइफाई हेर्न सक्नुहुन्छ तपाईँहरूले, प्लिज हेर्नुहोस् त। नमस्ते ढोक दिया।
हाम्रो वाइफाई छ क्या हो।
नाम त आउँछ, त्यो देखाइहाल्छ नि आउने बित्तिकै।
पासपोर्ट पो सोध्ने हो त, त्यो वाइफाई नाम त सुरुमै देखाइहाल्छ नि। यहाँ आएर वाइफाई खोल्दा चाहिँ ठोटास फ्यामिली भनेर नाम आउँछ।
हामी यहाँ सबजना प्रतीक्षा गरिरहेको दिदी हाँसेको। सो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अहिले मजाले चल्न थालिसक्यो, अनि हामीले चाहिँ एकछिन चलाइवरी बसेको छौँ। एकदम अब चाहिँ धेरै सजिलो हुने भयो। स्पेसली तपाईँहरूको लागि धेरै धन्यवाद। यो चाहिँ हामीले त्यही भएर जोड्यौँ होइन, भिडियोकै लागि पनि। अनि यहाँ वाइफाई चलाउने मान्छेहरू के गर्दै हुनुहुन्छ भनेर कहिले यता नसुन्ने मान्छे देख्न सक्नुहुन्छ।
ट्राई गर्दैछु गाइज तपाईँहरूको लागि।
आया
Special thanks to all of you. यो वाइफाई राखेको पनि सबैको घरको लागि र यो वाइफाई राख्न सफल बनाउने पनि तपाईँहरू नै हो। हाम्रो विशेष धन्यवाद।
यसको लागि thank you so much होइन।
र यहाँ आउनु।
तपाईँ चाहिँ बाहिर आउनु न, अब त भित्रको भित्रै हे भगवान् भन्नु चाहिँ क्या, यहाँ आउनु न, यहाँ बसेर बोल्नु होइन। सो एकदम खुसी लागेको छ। अनि यता चाहिँ फेरि कस्तो वाइफाईको तारै आएको थिएन नि त, कति भएको थियो। अनि पुरन्डीमा हाम्रोभन्दा तल्लो गाउँमा आयो, कम्ती एक महिना अगाडि होला दिदी, एक डेढ महिना, एक दुई महिना अगाडि नै आएको त्यहाँ चाहिँ। अनि हाम्रो गाउँमा हामीले कतिचोटि भन्यौँ, ल्याउनु भएको थिएन, एक घर मात्रै भएकोले। भन्दा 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 गरेर एकदम महँगो तिरेर लिएको छौँ हामीले चाहिँ, किनकि यो फर्स्टचोटि भएर हो नि त। तपाईँहरूलाई थाहा छ होइन वाइफाईको बारेमा अझै धेरै सुरचोरी राख्दाखेरि कति लाग्छ भनेर, त्यही भएर मैले पेमेन्टको चाहिँ कुरा गरिनँ। देख्न सक्नुहुन्छ मेरो ओठ फुटेर त्यस्तै भएको छ, रुगा लागेर साथीहरू, हुस्यो लागेको छ, जाडोको मौसम छ, काम छ, काम भन्दा नि हाम्रो चाहिँ काम अब सकिन आँटिसक्यो। कुर्थी कुट्नु थियो, कुर्थी कुटिसक्यौँ, अब अलिकति बाँकी छ यसो आफूलाई खानलाई बिउ सिउको लागि।
मम्मी कहाँ बसेर मोबाइल हेर्नु?
हजुर
मम्मी कहाँ बसेर मोबाइल हेर्नु?
मैले पछाडि हुनुहुन्छ चेक गर्दै हुनुहुन्छ कहाँसम्म चल्छ भनेर। अनि कुर्थी कुट्नु थियो, अब अलिकति बाँकी छ। मेरो चाहिँ कस्तो यस्तो बोल्दाखेरि पनि आँखाभरि आँसु भइरहेछ कि, कस्तो एउटा तातो तातो ताप आएको छ, ज्वरो आउन आँटिरहेछ। अनि साथीहरू तपाईँहरूले हाम्रो बेबी सावरवाला भिडियो देखिहाल्नुभयो। हामीले चाहिँ गरेको छैन नि त। अनि उहाँले केक पठाइदिनु भएको रहेछ, केक चाहिँ खायौँ एकदम, त्यही हाम्रो लागि हाम्रो बेबी सावर भयो।
अस्ति भन्नुभयो त्यो मान्छे।
अस्ति मान्छे नै भेटेन, अस्ति हामीले ती गएर आइसक्रिम
मान्छे भेटेर नि बुढी त थियो क्या,
हुनुहुन्थेन, अर्को एउटा दाइ हुनुहुन्थ्यो, को हो चिनेन,
अर्कै मान्छे थियो भान्जा होला, ए भान्जा रे उयो के भन्छ अरे साला
होइन, त्यो अर्कै थियो क्या नयाँ।
खै साला हो कि भान्जा को हो चिनिनँ, तर अर्कै मान्छे मैले चाहिँ देखाएको थिइनँ अहिलेसम्म उहाँलाई। भन्दा त्यो केक पसलमा म उहाँको श्रीमतीसँग चाहिँ मैले एक दुईचोटि लिएको छु, उहाँ माइतबाट आउँदाखेरि दुनोट लिएर आउँदाखेरि एक दुईचोटि लिएको छु, नभए त्योभन्दा उता चाहिँ मैले राम्रोसँग चिनेको छैन होइन। उहाँले भिडियो हेर्नु हुँदो रहेछ, धेरै माया गर्नुभयो। मेरो बोल्दा बोल्दै पनि नाक क्याप क्याप भएछ, के भएको हो? अनि दिपिसा म्याम तिमी के भन्न चाहन्छौ? एक दुई शब्द केही भन न, के बोल्न चाहन्छौ वाइफाईको बारेमा? नो अरे। सो सब यो चाहिँ दिपिसा चाहिँ केही बोल्न चाहदिनन् अरे खुसीको मौकामा। मम्मी कहाँ जानुभयो?
भरे मासु रोटी ल्याएर मात्रै बोल्छु भन्नु थियो।
ए वाइफाई पनि राख्नु नि, मासु पनि ल्याउनु। आया हो,
कस्तो देखेको म? सो गाइज वाइफाई पनि आ गया। वाइफ पहले से ही थी। वाइफ और वाइफाई मिल गए, लाइफ रंगीन हो गई। यस्तो भन्नु रे क्या।
अभी और एक आने वाला है कुछ ही दिन में,
वाइफ पहले से ही थी, वाईफाई आ गई, अब खुशियां आने वाली है।
कुछ दिन में।
इससे ज्यादा क्या चाहिए एक मर्द को? नहीं है तो लाइफ में सिर्फ ये। So guys thank you so much. फेरि पनि भन्न चाहन्छु यो सबै यो वाइफाई।
मम्मीलाई ऊ गीत बजाउनु
ए मम्मी, मम्मी हौ,
देख्न सक्नुहुन्छ साथीहरू, मेरो यस्तो भयो।
हात काटेछ है बिचरा मेरो बुढीको। मम्मी बन्द गर्नु न एकछिन, भिडियो बनाउँदैछु त कस्तो।
म चाहिँ बिर्सेर फेरि के भएको बन्द गर्ने। ए भगवान्, यता हेर्नु न, बन्द गर्न आँट्दो रहेछ क्या, खुल्ला छ भनेर डाटा बन्द गर्ने बानीले। के भएको कस्तो बिर्सिन्छु हौ।
सो हेर्न सक्नुहुन्छ तपाईँहरूले, हाम्रो घरमा वाइफाईको बोर्ड आइसकेको छ। यो चाहिँ हाम्रो सहज इन्टरनेट भन्ने इन्टरनेट हो होइन। अनि सहज इन्टरनेटलाई पनि thank you so much, हाम्रो रिक्वेस्टलाई गरेर यहाँसम्म वाइफाई ल्याइदिनु भयो। अनि त्यसपछि तपाईँहरू सम्पूर्ण मेरो भिडियो हेर्नुहुने सम्पूर्णलाई पनि,
भरे त भुलभुलैया 3 हेर्नुपर्छ टक्क होइन।
तिमी बुलबुल हेर, म त लाइभ बस्छु। अब त्यो मोबाइलको जरुरत पनि पर्दैन।
के ए अन्त दुइटा मोबाइल चाहिन्थ्यो अनि उहाँ चाहिँ लाइभ बस्नुहुन्थ्यो।
पहिला त दुइटै मोबाइल चाहिन्थ्यो लाइभ बस्नु, अब
अनि म चाहिँ त्यत्तिकै त्यो हेर्दा हेर्दै अब बस्न पनि एकछिन बस्यो भने बस्यो, नभए त्यत्तिकै निदाउँथेँ क्या, मोबाइल पनि हेर्नु पाइँदैन थियो। अब त्यो एउटा मोबाइल मात्रै चाहिन्छ नि त।
अब सो त्यही हो होइन। तपाईँहरू सबैजनाले फेरि पनि thank you so much भन्न चाहन्छु। अबदेखि भिडियोलाई यसो हेर्नु होला, माया गर्नु होला, लाइक कमेन्ट सेयर।
के हेर्नु, टिकटक हेर्नु कि फेसबुक हेर्नु कि युट्युब हेर्नु?
अब त जे जे हेरे पनि भयो। बुवा पनि रातभरि मोबाइल हेर्नुहुन्छ होला अब त।
यस्तो रातभरि बिचरा बुवा थाकेर आउनुहुन्छ काम गरेर, त्यही पनि अब होइन हेर्नु हाम्रो बुवा चाहिँ टिकटकहरू मोबाइलहरू हेर्नुहुन्छ क्या। अनि एमबी हाल्यो सकिहाल्ने, एमबी हाल्यो, त्यही भएर पनि एमबी धेरै खर्च भएर पनि छोराले।
6-7वटा मोबाइल थियो होइन, अब सबैमा एमबी हाल्दा हाल्दा त्योभन्दा बरु भनेर अनि राखिदिएको हो नि त, त्यही भएर।
सो साथीहरू मलाई देख्न सक्नुहुन्छ, म चाहिँ बाख्रा चराएर आएर बसिरहेको छु। अनि उता हेम सर चाहिँ घाँस काटेर आउनुभयो।
घाँस काटेर आएको हो हजुर, हामी त हजुर के गर्नु, गरिब मान्छे,
कस्तो मधुरो आउनु थाल्यो। अब भन्नु,
गरिब मान्छे के गर्नु,
किन गरिब मान्छेले घाँस खान्छन्?
खाने हो त काटेको भनेको। खै उ ल्याउ न खाउँ त्यो।
उहाँ चाहिँ के पिँडालु बाख्रालाई घाँस काटेर आउनु भएको छ। अनि म चाहिँ बाख्रा हेरेर भर्खर आएर बसिरहेको छु।
Oh my God, you can look my look, you can watch my look, you can see my look.
कत्रो चिसो भएको। उसमा ल्याइदेऊ न बटुकोमा, थालमा जुठो हुन्छ, बुवा पनि खानुहुन्छ। नाङ्लैमा बस्दिनु भयो, खाइसकिन्छ।
क्या करेंगे अब?
देख्न सक्नुहुन्छ पिँडालु यसरी खानुहुन्छ उहाँले, तासेर खानुभयो, कप्पा खानुभयो उहाँले। कस्तो फिल भयो तपाईँलाई? कस्तो स्वाद?
बाबु चढेको थियो हालो
कुखुरा
रुखो चढ्न थाल्यो। हाम्रो कुखुरा फेरि रुखमा बस्छ नि त।
सक्ले खाउनु, किन आधी खानु?
धबा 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 त्यो बस्न देऊ।
कुखुरा पनि त्यहाँबाट हाने कहाँ लाग्छ हौ, वहीँ तलबाट दबाउनु। पिँडालुले त नहान्नु नि, पिँडालुको बोक्राले पनि लाग्छ त माथि। ल झन् मासतिर गयो, माथि पुग्यौँ अब। उडेर गयो। सो साथीहरू आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। अनि आज स्पेसल चाहिँ भिडियो मैले वाइफाईकै बारेमा बनाएको थिएँ नि त, अनि वाइफाई आयो। सो फाइनल्ली एकदम खुसी लागिरहेछ।
अब कोही पनि घर छोडेर कोही पनि जाँदैन एकछिन।
एकछिन
काम गरेर पनि हत्र हत्र आउँछ।
त्यस्तो पनि हुँदैन है, यो नहुन्जेल मात्रै हो क्या। त्यो हेर्नु पनि के हेर्नु त, मोबाइल मात्रै चलाउने काम हुँदैन नि त घरमा। ओके
तासेको त कोही खाँदैन होला है।
को के आउँथ्यो खाँदैन, खानु न। हेर हात पनि नधुइकन खान बस्नु भएछ, भोक लागेको थियो अरे। मेरो चाहिँ स्वरे कस्तो अर्कै आएको क्या, बोल्दा पनि धर धर लागिरहेछ आफूलाई। चिसो लागेछ साथीहरू एकदम।
मलाई झन् खोकी लागेछ साथीहरू भनेर।
यसो चाहिँ आउनु त बाबु, एक दुई शब्द बोल्नु। हाम्रो बाबु हुनुहुन्छ, मेरो देवर बाबु। हाम्रो बाबुलाई चाहिँ मनै थिएन भन्दै हुनुहुन्थ्यो, म पढ्ने मान्छे पढाउने मान्छे, तपाईँहरूले मलाई बिगार्नुभयो भनेर धेरै गुनासो गर्नुभयो।
किन वाइफाई राखेको?
वाइफाई राख्यो भनेर गुनासो गर्नुभएको छ। तपाईँ किन गुनासो गर्नुहुन्छ? तपाईँलाई के चित्त बुझेन भन्नु भिडियोमा एक दुई शब्द। यता हेरेर बोल्नुहोस्। किन लजाउँदै हुनुहुन्छ तपाईँ? किन फुदु फुदु हाँस्नुहुन्छ तपाईँ लुकेर? कस्तो लागिरह बाबु भन्नु न।
म
एकदम रमाइलो।
पढ्ने मान्छे, मलाई डिस्टर्ब हुन्छ, किन बाहिर राखिदिएको, मेरै रुममा राखिदिएको भए हुन्थ्यो, छिटो चल्थ्यो बाटो।
हो भने पढ्नुलाई राम्रो हुँदैन त।
एक दुई शब्द के भनिदिनु न त्यता हेरेर,
म के भन्नु,
केही भन्न चाहनुहुन्छ? यता हेर्नु, अनुहार त राम्रोसँग देखाइदिनु न। तपाईँहरूलाई कमेन्ट आउँछ नि त, सबैले कमेन्ट गर्नुहुन्छ नि त हाम्रो बाबुलाई लजालु हुनुहुन्छ भनेर।
मान्छे आएको जस्तो भएको।
ज्वरो आइसक्यो तपाईँलाई? आज हाम्रो बाबुलाई ज्वरो आएछ, अघि जिउ दुखेछ भन्दै हुनुहुन्थ्यो। मम्मीले पानी लिनु जानु छोरा भन्नुभएको, जिउ दुखेछ मेरो, म सुतेको भन्नुभयो।
गयो पाल्नु
आज त बल पनि खेल्न जानु भएन भाइ।
सो मलाई चाहिँ रुगा लागिरहेको छ, म चाहिँ जिस्काएको है फेरि हाम्रो, म चाहिँ बाबुलाई जिस्काउँछु नि त, कुरा यस्तै हो।
यो त के हो तार है?
फेरि राम देवारसँग हेर हेपेर बोलेको नभन्नु होला।
दुख्छ?
रुगा लागिरहेछ, खोकी लागेछ, एकदम गाह्रो भइरहेछ, चिसोले च्यापिरहेछ साथीहरू। यस्तै छ दिनहरू, खायो बसो हिँड्यो।
कतिमा जोड्दैन?
अनि आजको भिडियो चाहिँ यति नै। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि
तँलाई थप्थेँ नि,
8000 अरे।
यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नुहोला। पुरानो हुनुहुन्छ भने त माया गरि नै
तर बबाल लाग्यो मलाई।
माया गरिहाल्नुहुन्छ भन्दै।
हाल्नुहुन्छ भन्दै सबैजनालाई बाई बाई।
गरिब दुखीलाई थोरै माया गरेर दुईटा सब्सक्राइब बढाइदिनु होला रे।